हिजो आज बिहान बेलुका शीतल हुन थालेको छ। गर्मीमै तीज सकिएको थियो र अब दशैं नजिक आउँदैछ। तर चाडपर्वको त्यो पुरानो रौनक अब कतै देखिँदैन। उसैमा आलोकलाई उत्साह र उत्सवले कुनै उमङ्ग दिँदैन। उसको चिन्ताग्रस्त जिन्दगी। स्टिङ्गर भएर ऊ अरूलाई पारस फूलको बीचमा घोल्न चाहँदैन, जसरी घोलेर गएकी थिए राधाले उसमाथि। अह, ऊ पारसमणिको धन्दामा सामेल हुन चाहँदैन। तर अब उसँग अर्को विकल्प पनि छैन। एउटा पारस चक्कीको मूल्य 23,000 पुगिसक्यो। हप्ताको एकपटक खानुपर्ने पारस चक्कीमा मात्रै मासिक झन्डै 1 लाख खर्च हुन्छ उसको। उसैमाथि हरेक वर्ष अरू बजार भाउ महँगिए जस्तै पारस चक्की पनि महँगो हुँदै गइरहेको छ। आखिर एक दिन घर बेचेको सबै पैसा सकिन्छ र उसलाई स्टिङ्गर हुनै पर्ने छ भने why not now? आलोकले अब जतिसक्दो चाँडो आफूसँग भएको पैसा जोगाउनतिर लाग्नु नै उचित ठानेको छ। मौसममा चिसो बढिसकेको छ। कम्मरसम्म ब्ल्याङ्केट खापेर आलोक सिरानीमा अडेस लागेर पल्टिएको छ। भर्खर मनोज पटेलको म्यासेज आएको थियो। त्यही हेरिरहेको छ ऊ आफ्नो मोबाइलमा। मनोजले हालखबर सोधेको छ र आलोकको एकाङ्गीपनमा चिन्ता व्यक्त गरेको छ। श्याम र गाउँका अरू साथीहरूसँग जस्तै आलोक मनोजसँग पनि टाढिँदै गएको सत्य हो। मनोज आलोकको मनोचिकित्सक मात्र नभएर उसको बालसखा पनि हो। कैलाश आश्रम नजिकको नारायणी प्राविमा 5 कक्षासम्म उनीहरूले सँगै पढेका थिए। मनोजका पिताले आफ्नो गाउँ पायक विद्यालयमा सरुवा मिलाएपछि मनोज परासी फर्केको थियो। छुट्टिएको केही वर्षसम्म त उनीहरूको मित्रताले पर्खी विधामा झाँगिन पायो, तर समय सधैँ एकनासको रहँदैन। मनोज पढाइमा अब्बल थियो। एसएलसी पछि ऊ काठमाडौँ बसेर पढ्न थाल्यो र अहिले त ऊ काठमाडौँमै सेटल भएको छ। म्यासेज पढ्दा पढ्दै आलोक आफैसँग फिस्सा हाँस्छ। 51 सालको धमिलो बाढीमा मनोज रोएको सम्झिन्छ। टेगोर माछाले टोकेर ज्वरो आएको थियो मनोजलाई। उपरान्त ऊ माछा देख्यो कि डराइहाल्थ्यो। स्मृतिमा एक झिल्को चम्किएर फर्किन्छ आलोक पुनः मोबाइलकै म्यासेजतिर। फेरि टोलाउन थालिस् कि के हो? हिजो आज फोन पनि गर्दैनस्। सब ठिक छ नि यार। मनोजले जताएको त्यो आफ्नोपनमा आलोक द्रवीभूत हुन्छ, तर ऊ छाती खोलेर देखाउन सक्दैन आफूभित्रको पहेँलपुर दुनियाँ। आलोक दुःख बाँड्न चाहँदैन, तर मनोजलाई याद नगरी बसिरहन पनि सक्दैन। कलेज लाइफ सुरु भएपछि निकै पातलो थियो भेटघाट र पछि त त्यो पनि बन्द भयो। आलोक दुबई लाग्यो र एक दिन उतैबाट मालदिप्स गयो। धेरै वर्षपछि आलोकले नै एक दिन फोन गरेको थियो मनोजलाई, जब आलोकलाई थाहा लाग्यो कि ऊ आफ्नै मानसिक हमलाको शिकार भएको छ। उसले मनोचिकित्सक भएको मनोजलाई सम्झिएको थियो। परामर्शका लागि केही दिनपछि नै ऊ काठमाडौँ हानिएको थियो। राधा पनि गएकी थिए आलोकसँगै। मनोजतिर अल्झिएको उसको मन अब राधाको उल्झनमा फस्न थाल्छ। मेरो पुरा नाम राधा कुमारी चालिसे हो र म हजुरको साथी नारायण चालिसेकी छोरी हुँ। आलोक सम्झिन्छ राधासँगको त्यो पहिलो भेट। 3 घन्टासम्म आफ्नै भ्रमलाई आफ्नो विगत सुनाएको त्यो दिन राधा आएकी थिए उसलाई भेट्न गैडाकोटको घरमा। ज्योतिले एयरपोर्टबाट स्कुटरमा ल्याएकी थिए उसलाई। अनि यो सब अघि दिउँसो कुरा गर्दा चाहिँ किन भन्नु भएन त मलाई? यसरी नै प्रश्न सोधेको थियो आलोकले राधालाई। त्यो प्रश्नले आश्चर्यमा पारेको थियो राधा र ज्योति दुवैलाई। आश्चर्यमा आँखी भौहरू खुम्च्याएका थिए उनीहरूले। तर कहिलेकाहीँ सबै थोक संयोगले नै ठिक बनाउँदो रहेछ। जब आलोकले थाहा पायो कि केही समय अघिसम्म जसलाई ऊ आफ्नो विगत सुनाइरहेको थियो त्यो राधा नभएर उसको आफ्नै मानसिक भ्रम थियो, तब ऊ अर्धमूर्छित भएको थियो। तर तत्कालै ऊ आफूलाई सम्हाल्न सफल भयो। उनीहरूका विस्फारित नेत्रलाई उसले सजिलै सहज गरिदियो। फिस्सा हाँसेर भनिदियो, जिस्काएको नि मैले। उसले यसरी अभिनय गरेको थियो कि ज्योति र राधाले आलोक अलमलमा परेको पत्तै पाउन सकेनन्। कहिलेकाहीँ ठुला ठुला सङ्कटहरू पनि सानातिना कुराले नै समाधान गरिदिन्छन्। आलोकको त्यो दिनको फिस्सा हाँसो यस्तै एउटा उदाहरण थियो। ऊ कोल्टे फेर्छ र ब्ल्याङ्केट मिलाउँछ। ऊ घरि मलेखुमा नारायण चालिसालाई देखेको कुरा सम्झिन्छ, घरि राधाले रुँदै भनेका कुरा। बाबा आमा दुवैलाई भूकम्पले लग्यो आलोक। आलोकले राधामाथि विश्वास गर्यो, नगर्नुपर्ने कुनै आवश्यकता देखेन। तर महिना दिन बित्दा नबित्दै राधा एकाएक गायब भई। आलोक सन्न भयो। त्यो धोकाले केवल आलोक मात्र पीडित भएन, आलोकको परिवार नै पिल्सियो। राधालाई बुहारी बनाएर भित्राएको सपना देखिसकेका थिए उसका काका काकीले। ज्योतिले त पहिलेदेखि भाउजू नै भन्न थालिसकेकी थिए राधालाई। परिवारको कान्छो सदस्य किरणले पनि पक्कै दाईको बिहेमा नाच्ने सपना बुनेको थियो। सब भत्ताभुङ्ग पारेर फरार भएकी थिए धोकेबाज। राधाले आफूलाई धोका दिएर गएको थाहा पाएको केही दिनमै आलोकले यो पनि थाहा पायो कि उसले आफूलाई पारसमणिको शिकार बनाएर गएकी थिए। आलोक रोयो, चिच्यायो र तडपियो। राधाप्रति चरम आक्रोशबाट गुज्रिँदै उसका केही महिना बिते र त्यसपछि बल्ल आक्रोशमा केही कमी आएको थियो। समयले घाउहरू बिस्तारै पुर्दै लगे। आज आलोक जुन चरणबाट गुज्रिरहेको छ उस्तै षड्यन्त्रको शिकार भएकी थिए राधा भन्ने बुझ्न उसलाई गाह्रो थिएन।
आफू बाँच्नका लागि राधाले उसलाई फसाएकी थिए। आफूमाथि परेको वज्रपातले एउटा असीम घृणा उत्पन्न हुनु र त्यसले क्रोधित बनाउनु एक स्वाभाविक प्रक्रिया थियो। आज आलोकले सबै कुरा बिर्सिएर राधालाई माफ गरे पनि ऊ भोत्लिरहेछ कि आखिर किन राधाले आफ्नै जिउँदै बाउलाई मारी, त्यसको के आवश्यकता थियो। ऊ फेरि कोल्टे फेर्छ र ब्ल्याङ्केट मिलाउँछ। राधा फरार भएको केही दिनपछि नै ऐनामा आलोकका आँखाहरू पहेँला भएर टल्किन थालेका थिए। जन्डिस भए झैँ। उपचारको क्रममा उसलाई पारस रोग लागेको थाहा भयो। भित्रभित्रै भुस झैँ सल्किँदै गएको पारस रोगको उपचार महँगो मात्र छैन, पछिल्लो समयमा यो कानुनको निगरानीमा पनि छ। यद्यपि निगरानी मानौ देखाउने दाँत मात्रै हो, चपाउन नसक्ने दाँत। पारस रोग लागेको रिपोर्ट आएपछि आलोक प्रहरीको सोधपुछमा पर्यो। तर फगत सरकारी औपचारिकता पूरा गर्न गरिएको प्रहरीको सोधपुछले केही हुनेवाला थिएन। झन् त्यति बेलासम्म राधा हावा झैँ अदृश्य भइसकेकी थिए। प्रहरीलाई बताउन आलोकसँग त्यो बाहेक कुनै जानकारी थिएन। उसो त राधालाई पक्राउ गरेर पनि हुने केही थिएन। ऊ पनि यो षड्यन्त्रकारी पहेँलो खेलमा चालिएकी लाखौं प्यादाहरूमध्येकी एक हो, आलोक जस्तै। यो पहेँलो खेलको मालिक कतै नेपथ्यमा बसेर डकार मारिरहेको छ, गुमनाम र भूमिगत। प्रहरी प्रशासनले कहाँ सक्छ र त्यस्ता अग्ला पर्खालभित्र च्याएर हेर्न पनि। सरकारी अनुदानमा किन्दा एउटा पारसचक्कीको मूल्य 35,000 थियो। मासिक 1.5 लाख जतिको औषधि खाएर कति दिन बाँच्ने? यसै क्रममा केही दिनपछि नै आलोकको भेट विक्रमसँग भयो। विक्रमकै सक्रियतामा उसले 23,000मा बेच्दो रहेछ एक चक्की पारस। आश्चर्य थियो कि सरकारले 50% अनुदान दिँदा पनि वैधानिक रूपले किन्दा यसको मूल्य त्यति धेरै हुन पुग्थ्यो, तर उही औषधि पहेँलपुरका एजेन्टहरूबाट किन्दा त्यति धेरै सस्तो। आलोकले सोच्यो, यो कस्तो हिसाब हो? त्यति बेला उसले झट्ट कुरो बुझ्न सकेन, तर अब उसले बिस्तारै बुझ्दै गएको छ। उसले बुझेको छ कि यो पहेँलपुरमा राजनीति मिसिएको छ। 3 दशक अघि जब यो षड्यन्त्रले काठमाडौँमा प्रवेश पायो, ती दिनहरूमा पारसचक्कीको मूल्य 40 रुपैयाँ मात्र थियो, मासिक 150। 3 दशकमा आज यसको वैधानिक मूल्य मासिक लगभग 1.5 लाख पुगेको छ। कति महँगिएको छ बजार हिजो आज, कति महँगो भएको छ जिन्दगीको सौदाबाजी। बिस्तारै आलोकले थाहा पायो कि जुन मालिकले यो पहेँलो रोग रोपिरहेको छ, औषधि पनि उसैको नियन्त्रणमा छ। पहेँलपुर सङ्गठनले सरकारलाई सब्सिडीमा दिने मूल्य आफ्ना एजेन्टहरूलाई दिने मूल्यभन्दा धेरै महँगो छ। सरकारसँग पहेँलपुरको सिधा सम्बन्ध छैन। पहेँलपुर सङ्गठनले नै पारस रोग फैलाइरहेछ भन्ने सरकारलाई थाहा छैन, या सायद यो तथ्य गलत हो र सही तथ्य यो हो कि थाहा नहुने गरी थाहा भएको छ। उसले बुझ्यो कि कति भयानक सिकारीको जालमा परेको छ ऊ। उफ, आलोक फेरि कोल्टे फेर्छ र ब्ल्याङ्केट मिलाउँछ। निन्द्रा पटक्कै परेको छैन। यसपालिको कोल्टे फेराइमा आलोकको एकालापको रिल फेरिन्छ र मानसपटलभित्र फेरि राधा भेरिँदै जान्छे। हप्ता दिनमै कति नजिक भएकी थिए राधा। आलोक पनि सहज भइसकेको थियो उसँग। घरमा उनीहरूको बिहेको कुरा चलिसकेकाले पनि दुवैलाई त्यो सहजता प्राप्त थियो। राधाले कलेजमा एक महिनाको छुट्टी चलिरहेको बताई। उसले ज्योति र आलोकलाई बताई कि ऊ यो एक महिना गीतानगर मामा घरमा बिताउँदैछ। उसले आलोकलाई भावहरूको इसाराबाट बताई कि ऊ बिहे अघि आलोकसँग केही युगल समय व्यतीत गर्न चाहन्छ। गीतानगर र गैँडाकोटको दूरी कति नै टाढा भो र राधा र आलोकको भेट दिनहुँ नारायणी किनारमा हुन थाल्यो। राधा पुलचोक आएर आलोकलाई फोन गर्थे। आलोक स्कुटर लिएर कुदिहाल्थ्यो। उनीहरू कहिले नारायणघाटतर्फको दक्षिणी किनारा त कहिले गैँडाकोटतिरको उत्तरी किनारामा भेट्थे। दोस्रो भेटमा राधा आफ्ना बुवा आमाको सम्झनामा पोखिएकी थिए। 72 सालको भूकम्पले लगेको थियो उसका बुवा र आमालाई। अघिल्लो महिना मात्रै बाबा मालदिप्सबाट फर्कनु भएको थियो। त्यहाँ रहँदा माझदासँगको सम्बन्धले बाबा र मम्मीको सम्बन्धमा घाउ बनाएको थियो। बाबाको ठाउँमा मम्मीको त्यस्तो घटना भएको भए बाबाले सायद डिभोर्स गरिसक्नुहुन्थ्यो, तर मम्मीले त्यसो गर्नु भएन। त्यो मम्मीको भुल थियो या नारी हृदयको सहनशीलता, मैले बुझिनँ आलोक। घर फर्किएपछि बाबाको आँखामा दिनहुँ पश्चाताप बोध देखिन थाल्यो र त्यसले बाबालाई माफीको हकदार बनायो सायद। सुस्तरी हामीले त्यो असहजतालाई सहजतामा बदल्दै लग्यौँ। बाबा फर्किएको त्यस्तै 1-1.5 महिनापछि मैले बाबा मम्मीलाई काठमाडौँ बोलाएँ, तर त्यो मैले होइन, मेरो दुर्भाग्यले बोलाएको रहेछ। भूकम्पले लग्यो दुवैजनालाई, जसोतसो म बाँचेँ। उसले यसरी छोटकरीमा सुनाएकी थिए त्यो उसको तितो विगत। अर्को प्रसङ्गमा भनेकी थिए, मेरो बिहेको प्रस्ताव ठुलो बाबा मार्फत लमी हुँदै तिम्रो घरसम्म पुगेको हो। मलाई बिहे गर्ने मन थिएन आलोक, तैपनि ठुलो बुवाको कुरा टार्न सकिरहेकी थिइनँ। एक दिन जब तिम्रो फोटो आयो तब म त्यही फोटोमा रोकिएँ। तिमी मालदिप्समा बाबासँगै थियौ भन्ने मलाई थाहा थियो। तिमी र बाबा दुवैजना मालदिप्समा हुँदै मलाई फेसबुकमा तिम्रो फ्रेन्ड रिक्वेस्ट आएको थियो, तर मैले त्यति बेला रिक्वेस्ट एक्सेप्ट गरिनँ। घर आएपछि बाबाले तिम्रा बारेमा कुरा गर्नुभएको थियो। मम्मीसँग धेरै नबोले पनि मसँग भने बाबाले बेला बेलामा ढक पोख्नुहुन्थ्यो। बाबाले मालदिप्समा हुँदा ड्रग्सको प्रयोग गर्ने गरेको कुरा मलाई खुलेरै बताउनु भएको थियो। तिमीलाई त्यसको दलदलमा फस्नबाट रोक्ने कोसिस नगरेकोमा पछुतो पनि मान्नुहुन्थ्यो। बाबाको निधनपछि मैले लगभग तिमीलाई बिर्सिसकेकी थिएँ। अचानक बिहेको लागि तिम्रै फोटो आएपछि ती स्मृति ताजा भएर आए।
र त्यसले एक प्रकारको उत्सुकता पनि जगायो ममा। तिमीले माल्दिभ्समा ड्रग्स प्रयोग गर्थ्यौ भन्ने थाहा हुँदाहुँदै पनि मैले तिमीलाई रिजेक्ट गर्न सकिनँ। तिमीमा केही थियो जसले मलाई तिमीतिरै खिच्यो, केही विशेष लाग्यो तिमी मलाई। तर जे भए पनि बिहे जस्तो निर्णय गर्नुअघि तिमीसँग केही समय व्यतीत गर्न आवश्यक थियो र म तिमीलाई भेट्न आएँ। राधाले नहिचकिचाइकन आलोकसँग भनेकी थिए कि उसलाई पनि चुरोट पिउने बानी लागेको छ। यसरी दोस्रो भेटमा राधा खुलस्त भएकी थिए। त्यो खुलस्तताले आलोकलाई पनि बलियो बनायो। आफ्नै भ्रमलाई आफ्नो कहानी सुनाएपछि आलोकलाई फेरि हिम्मत आएको थिएन त्यो सब बताउने। तर राधा आफै आलोकभन्दा खुलस्त भएर कुरा गर्न थालेपछि आलोकले पनि त्यो तातेको फलाममा घन ठोक्ने हिम्मत जुटायो। उसले माल्दिभ्सका ती अनगिन्ती सर्काहरूको धागोमा जेलिएको मानस कथाको यथार्थ विगतलाई राधाको सामुन्नेमा राखिदियो। राधाले सजिलै आलोकको दर्दको महसुस गरेको भान देखाएकी थिए। आलोकको हात समाएर उसले ढाडस दिएकी थिए। हरेक साँझ नारायणको तीरमा बसेर एक एक खिल्ली चुरोट पिउँदै ती दुई बीच कुरा हुन्थ्यो। बिहे अघि नै राधा विश्वासिली देखिन्थे आलोकप्रति। आलोक त उसै पनि सबैलाई सजिलै विश्वास गर्ने खालको मान्छे। भेट भएको त्यस्तै 10 दिनपछि उनीहरू दुवैजना आलोकको साथी मनोचिकित्सक मनोज पटेललाई भेट्न एकसाथ काठमाडौँ गएका थिए। काठमाडौँमा रहँदा उनीहरू बीचको सबै पर्दा उघ्रिएको थियो। उनीहरूले त्यो सुमधुर बसाइलाई 3 दिनबाट लम्ब्याएर 10 दिन पुर्याएका थिए। आलोकलाई गरिने मनोवैज्ञानिक परामर्शको अवधि लम्बिनु आफैमा उनीहरूका लागि एउटा बहाना जस्तै बन्यो काठमाडौँको बसाइ। वास्तवमा ती दिनहरू उनीहरूका लागि हनिमुन अवधि जस्तै बन्न पुगेको थियो। आलोक फेरि कोल्टे फेर्छ र ब्ल्याङ्केट मिलाउँछ। यसपालि भने उसका आँखाका परेला अलि भारे भएका छन्। अब निदाउँछ कि? भोलिपल्ट बिहान आलोक ढिलो गरी बिउजेको छ। उसले बिस्ताराबाटै बाहिर बैठकबाट आइरहेको अपरिचित आगन्तुकको आवाज सुन्छ, जो उसको काकासँगै गफिँदैछ। हाते घडी हेर्छ, खाना खाने बेला हुन लागिसकेछ। ऊ उठेर बैठकमा आउँछ। सेवक बाजे आलोकका काकासँग गफ गरिरहेछन्। 60 पुग्न लागेका आलोकका काका र 84 काटिसकेका सेवक बाजे चियाका गिलासहरूमा पुरानो जुगका कुराहरू डुब्दैछन्। आलोक सेवक बाजेलाई हेर्दै मुस्कुराउँछ र उनलाई नमस्कार गर्छ। छेउको एउटा कुर्सीमा बस्छ। काकी, चिया खाऊँ न? कुर्सीमा बस्न साथ आलोक पुकारा गर्छ। मुख त धोए पहिला, काकाले अराउँछन्। आलोक उठेर घर पछाडि जान्छ र मुख धोएर फर्किन्छ। बैठकमा फर्किँदा चिया आइसकेको छ। आलोकका काका शर्मा परिवारको वंशक्रमको बेली विस्तार लगाइरहेका छन् सेवक बाजेलाई। के भन्यौ रे बाजेको नाम? सेवक बाजे चासो दिँदै सोध्छन्। 2 महिना अघि मात्रै हो उनी आलोकसँग परिचित भएका। एउटा संयोगले जुरायो आलोक र सेवक बाजेको भेट। हर्कपुर चोकमा बाटो काट्न लागेका सेवक बाजे निमेषभरले बाँचेका थिए सुदूरपश्चिम पुग्न हतारिएको यात्रु बसको ठक्करबाट। संयोगले आलोक नजिकै थियो र ह्वात्त तानेको थियो उनलाई। त्यहीँबाट प्रारम्भ भयो आलोक र सेवक बाजेको निकटता। उनी कृतज्ञ थिए आलोकप्रति। जिन्दगी नै बचाउने मान्छेसँग जो कोही हुन्छ कृतज्ञ। सम्बन्धलाई चाँडै नजिक बनाउन सेवक बाजे आफै अग्रसर भए। आलोक भने त्यो अग्रसरतासँग सङ्कोचित थियो। त्यो अग्रसरताले आलोकलाई राधाको झल्को दिलाउँथ्यो। कसरी राधा आफै अग्रसर भएर सम्बन्धलाई कसेकी थिए र छोटो समयमै समागमसम्म पुगेको थियो त्यो सम्बन्ध। राधाको धोकाले उसलाई तर्साएको थियो। हिजो आज सम्बन्धहरू स्थापित गरिन्छन्, तर तिनले अङ्कुरित हुन पाउँदैनन्। सेवक बाजे र आलोकको भेटघाट केही पटक अरू चल्यो, आलोकको संशयकै बीचमा पनि। एक दिन कैलाश आश्रममा भेट भयो उनीहरूको। उनी त्यहीँ पाहुना भएर बसेका छन्। पटनावासी सेवक बाजे नेपाली भाषा राम्ररी बोल्न सक्छन्। कैलाश आश्रममा बस्नुको या उनी यहाँ आउनुको प्रयोजनबारे अझैसम्म आलोक अज्ञात छ। त्यो भेटको दिन आलोकलाई सेवक बाजेले आश्चर्यको झट्का दिएका थिए। उनले भने कि उनलाई आलोकलाई पारस रोगले छोएको कुरा थाहा छ र ऊ नियमित रूपमा पारस चक्कीको सेवन गरिरहेको छ। आलोकका आँखाहरू ठूला भएर तन्किए। उनले यो पनि बताए कि उनी आफै पनि पारस रोगको शिकार भएका छन् र यो पहेँलपुर दुनियाँको उनी एउटा सिपाही हुन्। उपरान्त उनीहरूको सम्बन्धले अर्कै मोड लिएको थियो। आलोक बेला बेलामा कैलाश आश्रम पुगिरहन थाल्यो र बाजेका गन्थनहरू सुन्न थाल्यो। यसै क्रममा एक साँझ सेवक बाजेले आफ्नो मालिकको कहानी आलोकलाई सुनाउने निदो गरे। त्यसको भोलिपल्ट ज्योतिलाई लिएर आलोक काठमाडौँ जानुपर्ने भएकाले कथा सुरु भए पनि सकिएको थिएन। आज बाजेलाई आफ्नै घरमा चिया पिइरहेको भेट्दा उसलाई त्यो अधुरो कथाको सम्झना आउँछ। तर यतिखेर भने उसका काका सेवक बाजेलाई आफ्नो वंशक्रमको बेली विस्तार लगाइरहेका छन्। बाजेको नाम लेखराम शर्मा हो दाजै, अनि बाबुको के रे? सेवक बाजे अर्को प्रश्न गर्छन्। विदुर शर्मा, आलोकका काका जवाब दिन्छन्। अनि पहाड? बराजुहरू खुर्कोटबाट अमलापुर झरेका रे। बा 15 वर्षको हुँदा हजुरबा हजुरआमा अमलापुरबाट यहाँ झर्नुभएको। ए, भनेपछि कालीसँग बग्दै बग्दै नारायणीसम्मको बसाइ भएछ है। यत्तिकैमा दुईजनाको वार्तालापलाई आलोककी काकीले भङ्ग गर्छिन्। सेवक बाजेलाई नि खाना पकाइएको जानकारी हुन्छ। खाना खाएपछि आलोक र सेवक बाजे घरबाट निस्कन्छन् र नारायणीतिर लाग्छन्।
आजको दिन हिजो अस्तिको भन्दा अलि पारिलो छ, न्यानो छ। गौचरमा बसेर घाम ताप्दै आलोकले प्रसाद बनाउँछ र ग्रहण गर्छ। बाजे, हजुरको मालिकले भेटेको त्यो फूल के त्यो प्रोफेसरले भनेको झैँ पौराणिक क्याला लिली नै थियो त? के उनले आफ्नो प्रोफेसरलाई त्यो बारेमा बताए त? आलोक आज आफै कुरा निकाल्छ र त्यो अधुरो कथा सुन्ने चाहना व्यक्त गर्छ। सेवक बाजे आलोकको आँखामा हेर्छन् र मुसुक्क मुस्कुराउँछन्। एक रात सिमसिम पानी परिरहेको थियो। मालिक आफ्नो अँध्यारो कोठाको बिस्तारामा पल्टिरहनु भएको थियो। झ्याल खुल्लै थियो र बाहिरबाट चिसो हावा भित्र पसिरहेको थियो। झ्याल बाहिर एउटा रोमाञ्चक माहौल थियो। काला भुइँपातहरूको बीचबाट पलाउँदै ठडिएको एउटा कालै सुइराको टुप्पोमा कोपिला लागेको थियो। त्यो कोपिलाको आगमनमा वरपरका पोथ्राहरूले पानीका थोपाहरूसँग हर्ष बढाइ गरिरहेका थिए, इत्रिँदै कराइरहेका थिए, टिप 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 टिप। र त्यसको आवाज मालिकको कानमा झङ्कृत भइरहेको थियो। त्यो कोपिलाको आगमनले मालिकको विचार घरमा सनसनी मच्याउन थाल्यो। त्यो दुर्लभ फूलको कोपिला सनै सनै विचार घरमा ढकमक्क फक्रियो र मालिकलाई नसालु बनाइदियो, विषालु बनाइदियो। सानैदेखि उच्च महत्वाकांक्षा राख्ने, ठूला ठूला सपनाहरू देख्ने मेरो मालिकको विचार घरमा एउटा अति महत्वाकांक्षी स्वकेन्द्रित योजनाको बीजारोपण भयो। विश्व राजनीतिमा शीत युद्धले साना ठूला अनेकन खलबलीहरू हुन थालेका थिए। मालिकलाई आफ्नै जन्मभूमिमा भइरहेको बदलिँदो राजनीतिको पनि सम्झना भयो। हरेक राजनीतिक उद्देश्य शक्ति हासिल गर्नु र त्यसलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्नु नै हो। कसैका स्वार्थ आफैतिर केन्द्रीकृत हुन्छन् भने कसैका स्वार्थहरू विकेन्द्रित हुन्छन् अरूका लागि। मालिक सधैँ असीमित पैसा कमाउने सपना देख्नुहुन्थ्यो र त्यो पैसाले शक्ति आर्जन गर्ने कल्पनामा डुबिरहनुहुन्थ्यो। झ्याल बाहिर अँध्यारोमा फक्रनको लागि तयार भएर बसेको कोपिला अब केवल कोपिला रहेन, त्यो अब मालिकको ठूलो योजनाको मूलभूत साधन भइसकेको थियो। प्रोफेसर प्याट्रिकले भने झैँ यदि बाहिर फक्रिरहेको कोपिला बारबारीहरूको क्याला लिली नै हो भने त मालिकलाई शक्ति आर्जन गर्न कसैले रोक्न सक्ने छैन। मालिक बिस्तारामा पल्टिएर सुदूर भविष्यमा आफूलाई उभ्याउँदै हुनुहुन्थ्यो। त्यहाँ कुनै शक्तिशाली बादशाह जस्तै आफूलाई पाउनुहुन्थ्यो, तर कल्पनाको त्यो बादशाह बलशाली योद्धाका रगतमा लतपतिएका लासहरूमाथि युद्ध पोसाक लगाएर उभिएको हुँदैनथ्यो। त्यो बादशाह विवश प्यादाहरूको पहेँलो जिन्दगीमाथि रेशमी पोसाक लाएर उभिएको हुन्थ्यो। भोलिपल्टको बिहानीसँगै त्यो कोपिलाले पहेँलो पखेटा प्रस्तुत गर्यो। अरूको नजरबाट जोगाउन मालिकले त्यो फूलको वरपर झिङ्गटा र पातहरूको बार लगाइदिनु भयो। मालिक गदगद देखिनुहुन्थ्यो। साँच्चै नै प्रोफेसर प्याट्रिकले सुनाएको मिथकमा वर्णित पहेँलो फूल होस्टलमा मालिकको कोठा पछाडि फक्रिएको थियो। एक दिन कक्षामा क्याला लिलीका प्रजातिहरूको बारेमा कुरा चलिरहेको थियो। प्रोफेसर प्याट्रिकले त्यसको बेली विस्तार लगाइरहेका थिए। त्यसै क्रममा उनले क्याला लिलीसँग सम्बन्धित एउटा मिथको स्मरण गरेका थिए र कक्षामा सुनाएका थिए। धेरै शताब्दी पहिले एकताका बारबरी र गिब्बन प्रजातिका बाँदरहरूका दुई अलग राज्य थिए। ती दुई बाँदर राज्यका बीच ठूलो युद्ध चर्कियो। बारबरीहरू युरोपको जङ्गलहरूबाट शक्तिशाली हुँदै एसियाका जङ्गलहरूमा आफ्नो राज्य र शक्ति विस्तारमा लागेका थिए। उनीहरू संसारका सबै जङ्गलहरूलाई आफ्नो साम्राज्यमा गाभ्न चाहन्थे। यसै क्रममा बारबारीहरूले गिब्बन राज्यमा आक्रमण गरे। गिब्बनहरू पनि आफ्नै हिसाबले शक्ति विस्तार गरिरहेका थिए र उनीहरूबीच एसियाको पहाडी जङ्गलमा भीषण युद्ध भयो। पोथ्रा पोथ्राहरूमा बारबरी र गिब्बनहरूको रगत पोतिँदै गयो। प्रत्येक हाँगाहरू रक्ताम्य हुँदै गए, पातहरू लछारिए। बारबरीहरू शक्तिशाली हुनुको कारण उनीहरूले तीर चलाउन सिकिसकेका थिए, तर गिब्बनहरू पनि कम साहसी थिएनन्। उनीहरू तीर रोपिएको छाती लिएर पनि नलरबराइकन बारबरीमाथि जाइलाग्थे। गिब्बनहरूमा मृत्युप्रति भय थिएन। पुरै जङ्गल रक्ताम्य भइसक्दा पनि बारबरीहरूले गिब्बनमाथि विजय हासिल गर्न सकेनन्। लामै समयको घम्साघम्सीमा अन्तत युद्ध विराम भयो। बारबरीहरू हार्न तयार थिएनन्। दुनियाँभर आफ्नो साम्राज्य विस्तार हुँदै गइरहेको त्यो अवस्थामा गिब्बनहरूसँगको हार बारबरीहरूलाई पटक्कै स्वीकार्य थिएन। उनीहरूले युद्धको स्वरूप बदल्ने निर्णय गरे। बारबरीहरूले विजेता भइरहनुको पछाडि उनीहरूको तिरे अन्दाजको शक्ति मात्र पनि थिएन। जब जब उनीहरू प्रत्यक्ष युद्ध हार्ने कागारमा पुग्थे, षड्यन्त्रको युद्ध सुरु गर्थे। भनिन्छ, बारबरीहरूको राजपरिवारसँग एउटा अलौकिक फूल थियो रे। लिली प्रजातिको त्यो फूल अनौठो विषले भरिएको थियो। प्रत्यक्ष लडेर जित्न नसकेका बाँदर राज्यहरूमा बारबरीहरू त्यही फूलको प्रयोग गर्थे। त्यो फूलको सुगन्धले बाँदरहरूलाई लट्ठ्याउँथ्यो। त्यसको विषले उनीहरूलाई पहेँलो बनाउँदै लैजान्थ्यो र अन्तत मृत्युको मुखमा धकेलिदिन्थ्यो। बारबरीहरू विभिन्न तरिकाले दुश्मन राज्यहरूमा ती फूलरूपी षड्यन्त्रका जालोहरू फ्याँक्थे र उनीहरूका बलिया सैनिकहरूलाई पहेँलो रोगको शिकार बनाउँथे। जब दुश्मन राज्यका सिपाहीहरू मर्दै र कमजोर हुँदै जान्थे, तब तिनीहरू हमला बोल्थे अनि राज्य कब्जा गर्थे।
त्यो फूलबाट लाग्ने पहेँलो रोगको औषधि कसैसँग थिएन सिवाय बारबरीहरूको राजपरिवार। त्यो राजपरिवारको कुनै पुर्खालाई प्रभुले दिएका थिए अरे त्यो फूल र त्यसको औषधि पनि। बारबरीहरूलाई थाहा थियो कि त्यही फूलको डाँठ र पातमा औषधि पनि थियो, तर प्रभुको आशीर्वादका कारण ती पुर्खा राजाका सन्तानहरूको हातबाट बनाए मात्र त्यो औषधिले काम गर्थ्यो। बारबरीहरूले यही सत्यलाई परम सत्य मान्दै आइरहेका थिए र राजपरिवारले पनि आफ्नो धर्म निर्वाह गर्दै आइरहेको थियो। बारबरी राज्यभित्र यो रहस्य ताकतको रूपमा रहँदै आएको थियो। युद्ध विरामपछि बारबरीहरूले गिब्बनहरूमाथि पुनः प्रत्यक्ष लडाईँ गर्दा धेरै नोक्सानी हुन सक्ने निष्कर्ष निकाले र पहेँलो फूलको कूटनैतिक गोटी चलाउन थाले। उनीहरूले केही बारबरीहरूलाई बारबरीकै विरुद्ध चर्को विद्रोह गर्न लगाए। एउटा डिजाइन अन्तर्गत ती बारबरीहरूलाई उनीहरूकै ठूलो दुश्मन बनाइयो। त्यसपछि आफ्नो राज्यबाट निष्कासन गरियो। उता गिब्बन राज्यमा पनि बारबरीहरूको विद्रोहको खबर पुगिरहेको थियो। विद्रोही बारबरीहरू गिब्बन राज्यमा शरण लिन गए। गिब्बनहरूले आफ्नो हितमा हुने ठानेर बारबरीहरूलाई शरण दिए, तर ती स्लिपर सेल जस्ता बारबरीहरूले गिब्बन राज्यमा त्यो अलौकिक विष फूलका कन्दहरू रोपे र फूलहरू हुर्काए, फुलाए। त्यो फूलको मोहक सुगन्धमा गिब्बनहरू लट्ठिँदै गए। केही समयभित्रै गिब्बन राज्यमा पहेँलो रोगले आक्रमण गर्यो। गिब्बनहरू पहेँलिँदै गए। एकपछि अर्को गर्दै उनीहरू मर्दै गए। गिब्बनहरूको राज्य कमजोर हुन थाल्यो। गिब्बनहरू अत्यन्त नाजुक स्थितिमा पुगेपछि बारबरीहरूले पुनः गिब्बन राज्यमा आक्रमण गरे र सजिलै जित हात पारे। यसरी बारबरीहरूको साम्राज्यवाद अझै पूर्वतिर फैलिँदै गयो। समयचक्र एकैनासको रहन्न। कालान्तरमा एक दिन त्यही अलौकिक शक्तिकै कारण दरबारभित्र ठूलो रक्तपात मचियो। पुरै खानदान तहस नहस भयो। उनीहरूको वंश नै रित्तियो र सँगै हरायो त्यो अलौकिक फूलको ताकत पनि। दरबारमा रक्तपात मचिँदा बित्तिकै पुरै बारबरी राज्यभरि तरङ्ग फैलियो। बाँदरका सेनापति र निकटका अरू बाँदरहरूबीच राज्य कसले चलाउने भन्ने बारेमा हानथाप हुन थाल्यो। हुँदाहुँदा एकअर्कालाई सिध्याउन आपसमै काटाकाट मच्याउन थाले। हत्याको पर्व चले जस्तै भयो। पुरै राज्य कमजोर हुन थाल्यो। त्यो अवस्था पारेर उपनिवेश बनेका थुप्रै राज्यहरूले आफ्नो स्वतन्त्रताको लागि पुनः लडाईँ लड्ने हिम्मत जुटाए। गिब्बनहरूले पनि बारबरीहरूका विरुद्ध पुनः युद्ध छोडे र आफ्नो राज्य वापस लिए। त्यसरी बारबरीहरूको साम्राज्य एकपछि अर्को गर्दै टुक्रिँदै गयो। अन्तत उनीहरूको साम्राज्य तहस नहस भयो। कैयौँ शताब्दी पहिलेको यो कथा केवल एउटा मिथ हो, यसको कुनै लिखित प्रमाण छैन। प्रोफेसर प्याट्रिकले कथा सकाए। तर प्रोफेसर, के त्यस्तो फूल पनि हुन सक्ला र? कथा सुनिसकेपछि मालिकले प्रोफेसरलाई सोध्नुभयो। वेल, वनस्पति विज्ञानले त्यस्तो केही भन्दैन, तर यदि त्यस्तो कुनै फूल थियो भने पक्कै पनि त्यसमा कुनै यस्तो टक्सिन हुनुपर्छ जसले बाँदर प्रजातिको बोन म्यारो र कलेजोमा आक्रमण गर्छ। त्यस्तो कुनै टक्सिन जसले एकातिर रेड ब्लड सेलको उत्पादनलाई अप्राकृतिक रूपमा वृद्धि गरिदियोस् र अर्कोतिर कलेजोलाई जबरजस्त मालफङ्सन गरिदियोस्, जसले गर्दा कलेजोमा बिलिरुबिन फिल्टर हुन नसकोस्। रातो रक्तकोशिकाको अत्याधिक उत्पादनसँगै उनीहरूको आयु सकिँदा अत्याधिक बिलिरुबिन सङ्कलित हुनु र कलेजोले काम नगर्दा ती सङ्कलित बिलिरुबिनहरू फिल्टर हुन नसक्नु त्यो पहेँलो रोगको कारण हुन सक्छ। जसरी हामीलाई जन्डिस लाग्छ, एक प्रकारले भनौँ त्यो पहेँलो रोग जन्डिसकै उच्चतम अवस्था जस्तो। झिङ्गटाभित्रको पहेँलो फूल हेर्दा हेर्दै प्रोफेसरको मिथमा हराउनु भएको मालिक पुनः फर्केर फूलतिरै आउनुभयो। फूललाई हेरेर गमक्क पर्नुभयो। त्यसको केही अवधिपछि त्यो फूलमा परागहरू सेचन भए। एउटा मात्र पहेँलो पुष्पदल भएको गोलो पर्दै बेरिएर घन्टीको आकारमा रहेको फूल फुलेको थियो। त्यो फूलको बीचमा कुनै स्टिङ्गरको सुँड जस्तो लाम्चो चुच्चो परेको तर निकै कोमल मुलायम पत्रले बनेको स्प्याडिक्स यानि स्थूल मञ्जरी थियो, जसभित्र भर्खर दानाहरू लाग्दै थिए। त्यसका दाना साधारण फूलका भन्दा साना थिए, अलि साना, तोरीको गेडा जस्तै। रङ पहेँलो र चहकिलो थियो। फूल टिपेर त्यसभित्रका पहेँला दानाहरू मालिकले आफ्नो सुनौलो सानो थैलोभित्र राख्नुभयो र त्यसको मुखमा सुर्केनी कस्नुभयो। एवं रीतले गाँजबाट थुप्रै अरू सुइराहरू पनि निस्किँदै गए। गाँजहरू फैलिँदै गए। अरू फूलहरू पनि फुल्दै जान थाले। मालिकले त्यसरी नै थैलीमा जम्मा गर्दै जानुभयो। मालिकले बोटका केही कन्दहरू पनि निकाल्नुभयो र अर्को सानो झोलामा हाल्नुभयो। लिली प्रजातिको फूलको कन्द र बिउ दुवैबाट नयाँ पालुवा निकाल्न सकिन्छ। यो मानेर जाउँ न कि दुवैको जोहो गर्नु एक अतिरिक्त सुरक्षा। त्यो दौरान मालिकको शोधपत्र तयार भइसकेको थियो। शोधपत्र बुझाएर मालिक आफ्नो देश फर्किने तयारीमा लाग्नुभयो। लन्डन छोड्नु अघि मालिकले प्रोफेसर प्याट्रिकको नाममा एउटा छोटो चिठी छोड्नुभयो। प्रिय प्रोफेसर, आज युनिभर्सिटी छोडेर स्वदेश फर्किँदै गर्दा तपाईँलाई निकै सम्झिरहेको छु। तपाईँले दिनुभएको ज्ञानको सट्टामा मसँग दिने मूल्यवान त्यस्तो केही वस्तु छैन, तर पनि गुरुदक्षिणा स्वरूप म तपाईँलाई केही छोडेर जाँदैछु। मेरो होस्टेलको कोठा पछाडि झिङ्गटाको बारभित्र सानो गुरुदक्षिणा राखेको छु। हजुरलाई लाग्ला मैले आफै किन ल्याइनँ, त्यो हजुरले हेरेपछि आफै बुझ्नुहुनेछ।
हजुरसँग फेरि भेट गर्न पाइयोस् भन्ने कामना गर्दछु। उही हजुरको प्रिय चेलो बोधि।